साथीहरू नमस्कार। कबड्डी 4 को सफलतापछि रातारात सिने क्षेत्रमा चुलिएको नाम हो मिरुना मगर। चलचित्रले प्रदर्शनको पहिलो दिन र प्रदर्शन अवधिभरको सबै चलचित्रहरूको रेकर्ड ब्रेक गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै कमाई गर्ने चलचित्रको कीर्तिमान कायम गरेको छ। नेपाली चलचित्र उद्योगमा 16 करोड ग्रस कलेक्सन गर्दै सबैभन्दा धेरै कमाई गर्ने रेकर्ड कीर्तिमान कायम गरेको छक्का पन्जा 3 को रेकर्डलाई समेत पछि पार्दै उक्त रेकर्ड कबड्डी 4 को नाममा आएको हो। कबड्डी 4ले प्रदर्शन अवधिभरमा 22.73 करोड कमाएको थियो। त्यसपछि उनले अभिनय गरेको जारी, नाङ्गो गाउँ, मनसरा लगातार हिट भएपछि मिरुना मगरलाई यति बेला चलचित्रको ओहिरो नै लागेको छ। आउनुहोस् आज उनै तपाईँ हाम्रो मनमुटुमा बस्न सफल, चर्चित, सफल र अहिलेकी व्यस्त नायिका मिरुना मगरको बारेमा केही कुरा गरौँ। यदि तपाईँ मिरुना मगरको डाई हार्ड फ्यान हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। को हुन् त मिरुना मगर? मिरुना मगर चलचित्रको क्षेत्रमा चम्किलो ताराको रूपमा उदाएकी छिन्। सांस्कृतिक रूपमा समृद्ध पृष्ठभूमिबाट आएकी उनले आफ्नो परिवारबाट, विशेषतः आमाबाट कला क्षेत्रमा लाग्नको लागि ऊर्जा र प्रशंसा प्राप्त गरिरहे। उनकी आमा शशीले 2041 सालमा गजेडी मास्टर नाटकबाट अभिनय करियर सुरुवात गरेकी थिइन्। उनकी आमा तिहारको समयमा देउसी भैलो समूह बनाएर नाचगान गर्दै कला क्षेत्रमा लगानी गर्नको लागि आर्थिक सङ्कलन गर्न समुदायमा घुम्ने गर्थिन् र सङ्कलन भएको रकम स्थानीय नाटकहरूमा देखाउन प्रयोग गर्ने गर्दथिन्। उनकी आमाले विक्रमसम्म 2044 सालमा गायक नवीन सुब्बाको सहयोगमा अनाम नाट्य समूहको समेत स्थापना गरेकी थिइन्। मिरुना मगरको पुरा नाम मिरुना लिसारा मगर हो। उनको जन्म 18 जुलाई 1994मा हङकङमा भएको थियो, तर उनको बाल्यकाल भने सुनसरी जिल्लाको धरानमा बितेको थियो। उनका बुबाको नाम धन मगर हो। उनी बेलायती आर्मीमा कार्यरत रहेका छन्। उनको आमाको नाम शशी थापा सुब्बा हो। उनी नेपालकै थिएटर कलाकार समेत हुन्। मिरुनाले नेपाली कथानक चलचित्र लाल पूर्जाबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी हुन् भने त्यसपछि उनले रोज चाचा हुई, साइनो र अन्य थुप्रै फिल्महरूमा अभिनय गरेकी छिन्। सन् 2024मा मिरुना मगरको उमेर 29 वर्ष रहेको छ भने उनी 5.4 इन्च अग्ली छिन्। ब्रुनेल विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातक गरेपछि मिरुना काठमाडौँ फर्किएकी थिइन्। काठमाडौँमा उनले अनुप बरालको एक्टर्स स्टुडियोमा अभिनयको क्लास लिएकी थिइन्। 3 महिना लामो अभिनय कक्षा सकिएपछि उनले कथादेश 3 नाटकमा भाग लिएकी हुन्। बाल्यकाल र शिक्षा। मिरुना मगर आफ्नो परिवारको कान्छी सन्तानको रूपमा हङकङमा जन्मिएकी थिइन्, तर उनको बाल्यकाल भने धरानमा बितेको थियो। 13 वर्षको उमेरसम्म धरानमै पढाइ पुरा गरिन्। धरानको प्राथमिक विद्यालयमा पढ्दा उनले विभिन्न नृत्य कार्यक्रम र किड क्विनमा समेत भाग लिएकी थिइन्। उनी एक म्युजिक भिडियोमा बाल अभिनेत्रीको रूपमा पनि देखा परेकी थिइन्। सन् 2008मा उनी आफ्नो परिवारसँग बेलायत गइन्। उनी आफ्नी मिल्ने साथी नायिका जस्सिता गुरुङसँगै विभिन्न युवा समुदाय र नृत्य कार्यक्रमहरूमा पनि सहभागी हुने गर्थिन्। जस्सिता गुरुङ पनि प्रशस्त सम्भावना बोकेकी नेपाली अभिनेत्री हुन्। मिरुना मगर समाजशास्त्रीकी विद्यार्थी हुन्। उनले ब्रुनेल विश्वविद्यालय लन्डनबाट स्नातक गरेकी छिन्। करियर। विक्रमसम्म 2072को महाभूकम्पपछि उनी भूकम्प पीडितहरूलाई सहयोग गर्न नेपाल आएकी थिइन्। नेपाल आएपछि उनले अनुप बरालसँग थिएटर क्लासमा सहभागी भएकी थिइन्। उनले कथादेश 3 नाम गरेको नाटकमा मुख्य भूमिकामा अभिनय गर्ने अवसर पाएकी थिइन्। यसरी उनी थिएटरमा क्लासमा छँदा उनलाई लाल पूर्जा फिल्मको अफर आएको थियो। फिल्म क्षेत्रमा आफूलाई अफर आउँदा उनी निकै खुसी भएकी थिइन् र त्यो चलचित्रमा अभिनय गरिन्। चलचित्र लाल पूर्जाका निर्माताले मिरुना मगरलाई नाटकमा देखेर चलचित्रमा अभिनय गर्ने प्रस्ताव गरेका थिए। उक्त फिल्ममा चल्तीका अभिनेताहरू सौगात मल्ल र विपिन कार्की उनीसँगै रहे तापनि फिल्मले बक्स अफिसमा राम्रो व्यापार भने गर्न सकेन, तर मिरुनाले भने दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएकी थिइन्। त्यसपछि उनले चल्तीकै र बहुचर्चित अभिनेता प्रदीप खड्कासँग रोज नामक चलचित्रमा स्क्रिन सेयर गर्ने अवसर पाएकी थिइन्, तर यो फिल्म पनि नराम्रोसँग फ्लप भयो। तर यस फिल्मको फुल होइन भन्ने गीत भने निकै चर्चित र लोकप्रिय रह्यो।
फुल हैन काँडे बाटो हिँडौँला।
यो गीतले मिरुना दर्शकको नजरमा परेकी थिइन्। यसपछि मिरुनाको तेस्रो फिल्मको रूपमा साइनो रिलिज भएको थियो। यो फिल्म पनि कसरी आयो कसरी गयो पत्तै भएन र मिरुनाको चौथो फिल्मको रूपमा चाचा हुई भन्ने फिल्म रिलिज भयो, तर यो पनि बक्स अफिसमा सफल हुन सकेन।
नाटकबाट आफ्नो करियर सुरु गरेकी उनले सुरुमा सिने क्षेत्रबाट खासै सफलता भने पाउन सकिनन्। लगातार चारवटा फिल्महरूबाट सफलता नमिले पनि अटल दृढ सङ्कल्पका साथ मनोरञ्जनको संसारमा उनको यात्रा जारी रह्यो। उनको बाटोमा चुनौतीहरू प्रशस्त थियो, तर उनको अदम्य आत्माले उनलाई अगाडि बढायो। उनकी आमा र परिवारबाट पाएको प्रोत्साहन र अभिनयप्रतिको उनको जोसबाट उत्प्रेरित उनले आफ्नो कलालाई परिष्कृत गर्ने हरेक अवसरको पछि लागे। मिरुनाको प्रतिभा, लगनशीलता र उत्कृष्टताको अथक प्रयासको संयोजनका साथ नेपाली मनोरञ्जन उद्योगमा यही क्षेत्रबाट केही गर्छु भनी निरन्तर लागिरहिन् र अन्तमा रामबाबु गुरुङद्वारा निर्देशित फिल्म कबड्डी सिरिजको अन्तिम सिरिज मानिएको कबड्डी 4 मा बहुचर्चित अभिनेता दयाहाङ राईसँग स्क्रिन सेयर गरेकी उनको पाँचौं चलचित्र कबड्डी 4 ले भने सिने क्षेत्रमा असफलता नै असफलता झेलेकी उनलाई यो क्षेत्रमा स्थापित गरिदिएको छ। त्यसपछि उपेन्द्र सुब्बाद्वारा निर्देशित चलचित्र जारीबाट उनलाई थप अब्बल र स्थापित गरिदिएको छ। जारीले प्रदर्शन अवधिभरमा रु 17.18 करोडको व्यापार गरी 2080 सालको सर्वाधिक सफल चलचित्रको रेकर्ड बनाएको थियो। त्यसपछि मनसरा र नाङ्गो गाउँ लगातार हिट भएपछि यति बेला उनलाई चलचित्रको ओइरो नै लागिरहेको छ। उनको मनपर्ने कलाकार दयाहाङ राई हुन् भने उनी अनुप बराल र सुनिल श्रेष्ठबाट इन्सपायर्ड छिन्। मिरुना मगर एक सुन्दर प्रतिभाशाली नेपाली अभिनेत्री, मोडल, नेपाली चलचित्र उद्योगमा सम्भावनाले भरिपूर्ण छिन्। रिलेसनसिप। अहिलेसम्म उनी अविवाहित छिन्। उनी झुटो सम्बन्धमा विश्वास गर्दिनन्। प्रेम केवल बाहिरी रूपभन्दा साँचो बुझाइमा आधारित हुनुपर्छ। अहिलेसम्म उनी प्रेममा परेका छैनन्। उनी मूलतः आफ्नो करियरमा फोकस गरिरहेकी छिन्। सामाजिक कार्य। उनी चलचित्रमा प्रवेश गर्नुअघि विक्रम सम्वत 2072 सालको भूकम्प पीडितहरूलाई सहयोग गर्न आउनुको कुराले नै प्रष्ट पारेको छ कि मिरुना मगर सामाजिक कार्यमा सक्रिय छिन् भनेर। यसरी मिरुनालाई सामाजिक अभियन्ताको रूपमा पनि चिनिन्छन्। उनी दयालु र अरूलाई मद्दत गर्न धेरै नै सक्रिय छिन्। मिरुनाको जीवनबाट सिक्नुपर्ने कुरा। मिरुना मगरको लगनशीलता, निरन्तरता, जोस र सङ्घर्षपूर्ण कथा र नेपाली सिनेमाको शिखरसम्मको उनको यात्राले जताततै सपना देख्नेहरूका लागि आशाको किरणको रूपमा काम गरिरहेको छ। नबिर्सनुहोस् है त।
नबिर्सनुहोस् है त।
मिरुना मगरको आमा नै कलाकारिता क्षेत्रमा भएकोले मिरुनालाई यो क्षेत्रमा आउन सहज भएको थियो। उनलाई सुरुमा उनकै आमाले नृत्य सिकाएकी थिइन्। मिरुना मगर खाना पकाउनमा माहिर छिन्। मिरुना मगर धुम्रपान र मद्यपानबाट टाढै छिन्। मिरुना शारीरिक रूपमा अत्यन्तै तन्दुरुस्ती र स्वस्थ छिन्। उनी शारीरिक व्यायामका लागि जिम पनि जाने गरेकी छिन्। मिरुना मगरको रुचि भनेको पढाइ, फोटोग्राफी, कविता लेखन, मार्शल आर्ट्स र इन्टरनेटमा समय बिताउनु हो। सुरुमा उनलाई फिल्म र मोडलिङमा रुचि थिएन। उनकी आमा पनि एक कलाकार हुन् जसले जीवनधारा, किशोरी, नाइ मलाई केही पनि चाहिँदैन जस्ता धेरै टिभी सिरियलहरूमा पनि खेलिसकेकी छिन्। उनलाई गाउन मनपर्छ तर आफ्नै स्वर भने मन पर्दैन।
तिमी मेरो, तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरोफेरो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
र हाल उनी नेपालमै रहेर सिने क्षेत्रमा योगदान दिइरहेकी छिन्। साथसाथै उनी सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय छिन्। उनको फेसबुक र टिकटकमा थुप्रै फलोवर्सहरू रहेको छ। हजुर साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र मिरुना मगरको बारेमा केही मिस्टेक पाउनुभयो भने त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँलाई मिरुना मगर मनपर्छ भने भिडियोलाई सेयर पनि गरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँको एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन उत्साह मिल्नेछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिले भने ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।